सेवा सेवा नमस्कार। हामी चाहिँ आलु खन्दैछौँ। बान्तावा भाषामा चाहिँ साकी। यति छ। हामीले जम्मा 8 किलो जति रोपेको। अस्ति नै योभन्दा ज्यादा हामीले खनेर खायौँ। अब आज कति खन्दो रहेछौँ, कति बोरा खन्दो रहेछौँ, गरे के हुँदैन र भने जस्तै यसरी हामीले खनिरहेछौँ। यहाँ परसम्म छ बारी, आलु बारी यो यहाँ परसम्म छ। हामीले यो युरिया मल लगाएको छैनौँ, कुखुराको मल हालेको खन्दैछौँ। फेरि पन्जा लगाएर, हातमा पन्जा लगाएर काम गर्नुपर्छ। अहिले चाहिँ ला कत्ता रहेछ, यसरी निस्किँदैछ आलु। यो चाहिँ हामीले असोज कार्तिकमा रोपेको, धेरै नै फल्छ जस्तो, धेरै नै फलेको छ जस्तो लागेको छ। यसरी आलु फल्यो, यसले खनेको कुत्ते र कोदालोले एउटा तातोको 6 किलो रोपेको लगभग निकै नै फलेछ। यहाँ छ, यहाँ छ, यहाँ अनि यहाँ छ, यहाँ छ, निकै पो फलेछ, 6 किलो रोपेको। यो चाहिँ हाम्रो बारी हो। थोरै थोरै बारीलाई चाहिँ सदुपयोग गरेको। यति देख्नुभयो। थाके। हेर्नुहोस् है, आलु लगभग 6 किलो रोपेको, फल्नु चाहिँ राम्रै फलेछ। यहाँ छ होला लगभग 70-80 किलो त ज्यादा छ होला। यो बोराको 4 बोरा जति चाहिँ फलेको छ, राम्रै फलेछ। यो चाहिँ बिटे आलु, अलिअलि गौरीमाले खाएछ, अरू चाहिँ सबै ठिकै छ हो। गरे त हुने रहेछ होइन। 6 किलोको यत्रो फल्नु भनेको त राम्रै हो नि होइन। यो चाहिँ सुकाएको, अब टक्कसँगले राख्नुपर्छ। अनि आलु भुजुरी, आलुकै दाल, आलुकै अचार, आलुकै खाजा, अनि के भन्छ समोसा, सिङ्गडा खानुपर्छ। अनि आलुको मोमो पनि बन्छ नि, थाहा छ तपाईँहरूलाई। आलुको मोमो खानुपर्छ, आलु निम्की, के के हो के के सब्जीहरूको राजा अरे नि त आलु त, जेसँग पनि मिल्छ। देख्नुभयो, हामीले आलु फलाएको यसरी सानो सानो एक बोटमा थुप्रो पनि फलेको थियो। यो चाहिँ हिउदे आलु, अस्ति के भन्छ कार्तिकमा रोपेको, कार्तिक मङ्सिर पुस माघ फागुन भनेपछि 5 महिनामा फलेछ। देख्नुभयो, ठुलो ठुलो पनि फलेको छ नि। यसरी पो फल्यो त आलु। यो चाहिँ गौरीमाले खाएछ, गौरीमाले अलिअलि चाहिँ खानु सघाएछ। हामीले मात्र खाइसक्दैन भनेर होला नि गौरीमाले खानु सघाएको नि। नेपालीमा त के पो भन्छ हौ, मलाई बान्ता भाषामा मात्र भन्नु आयो क्या गौरीमा, नेपालीमा भन्नु आएन है। यो चाहिँ नेपालीमा आलु, बान्ता भाषामा साकी। देख्नुभयो,